अल्टिमेट हाम्रो उन्मुक्ति चाहिँ सिक्किमले मानोस् नमानोस् सिक्किम मर्जरसँग छ। अब यहाँ कुरा गर्ने के भन्छ, गोले कराइरहेको छ उहाँ चामलिङले पनि अहिले त राम्रै बोल्दैछ, भण्डारीले पहिला हामी मर्ज भएको छौँ इन्डियामा, अब सबमर्ज हुनु चाहँदैनौँ भनिसकेको छ। कहाँ मान्छ सिक्किमको मान्छे भन्छ नि। मैले त्यो त हेरिनँ, ग्राउन्ड लेभलको सिक्किमिजहरूको विचार के छ हामी भेट्दैनौँ तिनीहरूलाई, हामी नेताहरू मात्रै भेट्छौँ माइकमा। तर मेरो भनाइ चाहिँ यो हो, पुरै विरोध होस् सिक्किममा कोही बात छैन, तर देशको नागरिक भएको हैसियतले मलाई यो ठिक लाग्छ र यही चाहिँ हो मेरो मुद्दा भनेर भन्नु मैले पाउनुको लागि चाहिँ मैले सिक्किमपट्टि फर्केर पर्मिसन लिनुपर्छ।
एनिवे सर, यो
माने यहाँ चाहिँ क्लियर हो, किनभने प्रायः मान्छेको चाहिँ के छ, कहाँ मान्छे सिक्किममै छ, त्यो हामीले नहेर्ने। यो सरकारले चाह्यो भने संविधानमा नभएकै नभएको कामहरू चाहिँ अहिलेसम्म गरेर देखाएको छ। त्यसले गर्दा यो त झन् सजिलो काम।
ठिकै छ।
देखेर यस्तो नराम्रो भाषामा बोलेको छ अहलुवालिया, ये गोर्खाल्यान्ड क्या वेश्या है? हर एक आता है और हर बार कहता है हमें गोर्खाल्यान्ड चाहिए। 10 लोग आते हैं आज बोलते हैं गोर्खाल्यान्ड चाहिए, और एक सप्ताह बाद और दूसरे लोग आते हैं वो भी बोलते हैं गोर्खाल्यान्ड चाहिए। अरे सबको गोर्खाल्यान्ड चाहिए तो वो क्या वेश्या है? सब एक मिलकर आओ, बढ़िया होगा।
अम्बटे चियाबारीको पनि अस्ति हामीले एउटा देख्यौँ। अहिले अम्बटे चियाबारी बन्छ, तर त्यहाँ यस्तो विशाल क्रेज हाउस, शिशु नानीहरू हेर्ने घर चाहिँ 54वटा पोस्टको, कतिवटा 54 समथिङ त्यस्तै पोस्टको क्रेज हाउस बनिँदैछ। के हो त त्यो क्रेज हाउस भनेको त लेबरहरूको नानी हेर्नको लागि बनाउँछ बगानतिर, तर त्यो बगान त बन्द छ। बन्द बगानमा अहिले यस्तो किसिमको क्रेज हाउस गतिलो गतिलो बनिँदैछ, लेखेको चाहिँ छ क्रेज हाउस। त्यो क्रेज हाउस भोलिको दिन मेटिनु पनि सक्छ, त्यसमा अरू चिजहरू पनि हुनसक्छ। ग्राउन्डमा त अनेक थोक चलिरहेकै छ। त्यसै कारण हामी यो बहस गरिरहेका छौँ कि भूमि भूराजनीतिले चाहिँ यो भूमिपुत्रहरूलाई चाहिँ भूमिबाटै बेदखल गर्ने कन्सपिरेसी हो कि क्या हो भन्ने हिसाबले हामीले बहस गरिरहेका छौँ। त्यसै कारण यो भूमिको भविष्य बङ्गाली रहेको भनेर पनि हामीले सब्जेक्ट राख्यौँ। अब म अन्तमा तपाईँहरूमाथि एउटा प्रश्न गर्न सक्छु, यसबाट निजात पाउनको निम्ति गर्न सक्ने कुराहरू चाहिँ के हो सर, के भन्नुहुन्छ? तपाईँबाट सुरु।
यत्रो ठुलो प्रब्लमको मैले एउटा प्रश्नमा उत्तर दिनु त आमामा साह्रो कुरा हो नि, यो कम्ता डिफिकल्ट छ। अब मलाई लाग्छ अघि पनि पहिलो सत्रमा पनि धेरै डिस्कसन भयो। पहिला कुरा चाहिँ सबै एउटा मञ्चमा आउने भन्ने कुराहरू भयो, अघि आउँछ आउँदैन भन्ने कुरा पनि भयो, मुद्दाको कुरा पनि भयो। मलाई लाग्छ यो डिस्कसन कन्टिन्यू राख्ने, एकपल्ट खालि सिक्स सेड्युलमाथि मात्रै बात मार्ने, सबैजना माने त्यस्तो एक्सपर्टहरू आएर बसेर यहाँ चर्चा गर्यो, त्यो ठिक छ कि छैन, कहाँनिर के कति हामी एमेन्डमेन्ट गर्न सक्छौँ या एमेन्डमेन्ट गरेर पनि हाम्रो समस्या समाधान हुन्छ कि हुँदैन। अर्को सत्र सिक्किम दार्जिलिङ मर्जर कतिको सजिलो बाटो हो, यो जम्मै मान्छे आफ्नो पूर्वाग्रह छोडेर आएर बसेर फ्याक्ट मात्रै जान्ने र सम्भावना के छ त्यो सम्भावनामाथि मात्रै काम गर्ने मान्छे चाहियो नि। मलाई यसमा एउटा उदाहरण पुरा याद आउँछ, हाम्रो किन मिल्दैन भने नि, यो के अरे पटेल र नेहरू पनि पटक्कै नमिल्ने अरे क्या, के केमा झमेला हुन्थ्यो, अन्त उनीहरूको कुरा मिल्दै मिल्दैन थियो र दुईजना गान्धीकोमा जान्थ्यो। यो नेहरूले डिस्कभरी अफ इन्डियामा लेखेको छ। गान्धीकोमा जाँदा ऊ चाहिँ तिनीहरूलाई बस्नु लगाएर चाहिँ बाख्राको दुध दुहुँदै गरेको हुन्छ त्यति बेला, अँ भन भन्छ, उसले बाख्राको दुध दुहुँदै नै सुन्छ उनीहरूको कुरा। अन्त उनीहरूले आफ्नो समस्या भनिसकेपछि प्याट्टै अफ ह्यान्ड सल्युसन दिन्छ, दुईजनाले मानिलिन्छ क्या। त्यहाँदेखि फर्केर आउँदाखेरि नेहरूले सम्झ कसरी चाहिँ हामीले रातभरि यत्रो माथापच्ची गर्दा उत्तर निक्लिएन, यो चाहिँ कसरी निक्ल्यो भन्दाखेरि नेहरूले भन्छ क्या, खासमा यो रहेछ के अरे समस्या यहाँ छ, समाधान पल्लोपट्टि छ, बिचमा चाहिँ आफ्नै एम्बिसन छ, हाम्रो प्रिजुडिस, हाम्रो पूर्वाग्रह, हाम्रो के एसपिरेसन, आकाङ्क्षा के के छ गर्दा त्यो यति ठुलो हुन्छ अरे कि उतापट्टि समाधान देख्दै देख्दैन अरे। गान्धीलाई केही पनि थिएन, समस्या सुनेपछि फ्ल्याटै समाधान आइहाल्थ्यो, फ्ल्याटै भनिदिइहाल्थ्यो। त्यसरी हामी जे जति बङ्गालबाट छुट्टिनुको लागि जुन जुन मोडेलहरू प्रपोज गरिएको छ त्यो जम्मै मोडेलको प्रवक्ताहरू जो जो छन् तिनीहरूलाई जम्मै पूर्वाग्रह छोडेर यसरी नै एक सप्ताह यिनीहरूको बारेमा, अर्को सप्ताह उनीहरूको बारेमा गरेर एउटा सिरिज हामीले लेक्चर राख्यौँ भने त्यहाँबाट एउटा कन्क्लुजन निक्लिनु सक्छ एउटा। किनभने मुद्दामा एक नहुन्जेल चाहिँ हुँदैन। हामी 2017मा आलुवालियाकोमा जाँदाखेरि के अरे गोर्खाल्यान्डको बिल लिएर गएको थियौँ, सायद हामी मात्रै पहिलो पार्टी थियौँ होला जसले बिल पनि बनाइदिया हो। हामीले देखेर यस्तो नराम्रो भाषामा बोलेको छ आहलुवालिया, ये गोर्खाल्यान्ड क्या वेश्या है? हर एक आता है और हर बार कहता है हमें गोर्खाल्यान्ड चाहिए। 10 लोग आते हैं आज, बोलते हैं गोर्खाल्यान्ड चाहिए, और एक सप्ताह बाद और दूसरे लोग आते हैं वो भी बोलते हैं गोर्खाल्यान्ड चाहिए। अरे सबको गोर्खाल्यान्ड चाहिए तो वो क्या वेश्या है? सब एक मिलकर आओ, बढ़िया होगा। हाम्रो यहाँ फर्केर आएपछि एक हुने त चान्स नै त छैन, सबले भन्छ एक हुनुपर्छ, तर हाम्रै झन्डा मुनि एक हुनुपर्छ भन्ने पनि फेरि मनमा छँदैछ, त्यसले गर्दा नमिले। अच्छा, एउटा त्यो भयो। मुद्दामा एक हुनुको लागि एकदम स्वस्थ चर्चा यसरी नै गरौँ। अनि सबै खुला मनले आयो भने, हुन त राजनीतिमा खुला मनले आउने मान्छे पाउनु साह्रो छ है। हरिशङ्कर प्रसाईले भन्छ नि, यस्तो खालको हुन्छ राजनीतिमा मान्छे हात मिलाएपछि अलिक पल्लोपट्टि गएर हेर्नुपर्छ, अम्ला त चोरेन भन्छ, अनि हात मिलाउँदा अम्ला चोर्ने मान्छेहरू हुन्छ है। त्यो कुरा पनि छोडिदिउँ। अर्को चाहिँ मलाई मनमा लागेको चाहिँ, मेरो व्यक्तिगत कुरा त होइन, तर मलाई एकदम भित्र लागिबस्छ, जब जब पनि हामी बाहिरबाट कुनै मान्छे मगाउँछौँ हामीलाई प्रतिनिधित्व गरिदिनुको लागि दिल्लीमा, सरकारले के सोध्छ होला भने यो निम्छरा मोराहरू यिनीहरूले एउटा मान्छे त आफ्नो प्रतिनिधि पठाउनु सक्दैन भने यस्तो नातिले अलग राज्य चलाउनु सक्छ? यो चिज चाहिँ मलाई त इन्सल्ट लाग्छ। बाहिरबाट आएको कुनै पनि मान्छे त्यसले जति कराओस्, जति नै के अरे विधान लोकसभामा आवाज निकालोस्, तर त्यसले के प्रमाण गर्छ भने चाहिँ त्यो कम्युनिटीभित्र चाहिँ त्यो योग्यता भएको व्यक्ति चाहिँ छैन भनेर हामीले स्ट्याम्प लगाएर पठाएको, हामी छैनौँ, सक्दैनौँ, हाम्रो लागि तिमीले गर भनेर। अनि जो लहरा भएर बिबिनु खोज्छ अनि सबभन्दा बेसी उज्यालो पनि मैले पाउनुपर्छ भनेर सम्झिन्छ, थाङ्रा निकालेको दिन त डाङडुङ झर्छ नि। अनि अहिले हाम्रो के अरे एमपी एमएलएको कुरा नगरौँ, त्यो थाङ्रा जस्तो त्यो जम्मै हेरेर चाहिँ मलाई पनि लागेको हो, म आफ्नो निष्कर्षमा पुगेको चाहिँ बेस्ट चाहिँ मलाई लाग्छ अल्टिमेट हाम्रो उन्मुक्ति चाहिँ सिक्किमले मानोस् नमानोस् सिक्किम मर्जरसँग छ। अब यहाँ कुरा गर्ने के भन्छ, गोले कराइरहेको छ उहाँ चामलिङले पनि अहिले त राम्रै बोल्दैछ, भण्डारीले पहिला हामी मर्ज भएको छौँ इन्डियामा, अब सबमर्ज हुनु चाहँदैनौँ भनिसकेको छ। कहाँ मान्छ सिक्किमको मान्छे भन्छ नि। मैले त्यो त हेरिनँ, ग्राउन्ड लेभलको सिक्किमिजहरूको विचार के छ हामी भेट्दैनौँ तिनीहरूलाई, हामी नेताहरू मात्रै भेट्छौँ माइकमा। तर मेरो भनाइ चाहिँ यो हो, पुरै विरोध होस् सिक्किममा कोही बात छैन, तर देशको नागरिक भएको हैसियतले मलाई यो ठिक लाग्छ र यही चाहिँ हो मेरो मुद्दा भनेर भन्नु मैले पाउनुको लागि चाहिँ मैले सिक्किमपट्टि फर्केर पर्मिसन लिनुपर्छ।
एनिवे सर, यो
माने यहाँ चाहिँ क्लियर हुँ, किनभने प्रायः मान्छेले चाहिँ त्यसो कहाँ मान्छे सिक्किममै छ, त्यो हामीले नहेर्ने। यो सरकारले चाह्यो भने संविधानमा नभएकै नभएको कामहरू चाहिँ अहिलेसम्म गरेर देखाएको छ, त्यसले गर्दा यो त झन् सजिलो काम
ठिकै छ। तपाईँको तिनवटा अप्सन आयो, एउटा सबै एक भएर लड्नुपर्छ, अर्को सांसदले पनि काम गर्नुपर्छ, त्यो पनि मानेन भने त्यहाँदेखि बङ्गालबाट छुट्याउनुको लागि एउटा विकल्प निकाल्नुपर्छ भन्ने छ।
होइन। एक हुनुको लागि चाहिँ माने कसैको मुद्दा पनि नछोड्ने। जिएनएलएफहरू सिक्स सेड्युल भन्छन् भने त्यसमाथि पनि बसौँ, एक्सपर्टहरू बोलाउँ, त्यसमा पनि चर्चा गरौँ। माने हाम्रो त प्रायोरिटी छैन जो पनि।
बङ्गालबाट छुट्टिएपछि मात्रै यसको समाधान छ भने।